नमस्ते साथीहरू, एउटा गम्भीर कुराको जानकारी लिएर आइरहेको छु म। मिति 2080 साल जेठ 16 गते मेरो घरको कम्पाउन्डबाटै मेरो 220 बाइक चोरी भयो। त्यसपछि म बालाजु चौकीमा लिखित निवेदन दिन गएँ, बगीखाना गएर निवेदन दिएँ। त्यसपछि म विभिन्न ठाउँमा बाइकको खोजीमा हिँडिरहेँ अनि हुँदा हुँदा लगभग 2 वर्ष 4 महिना जस्तो समय बितिसकेको छ। एक्कासी मैले एउटा फेसबुकमा मेरो बाइकलाई प्रहरीले युज गरिरहेको कुरा मैले देखेँ। कुन ठाउँमा लगेर चलाइरहेछ भनेर मैले खोज्दै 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 जाँदाखेरि त्यो प्रहरीहरूको फोटोलाई देखाउँदै देखाउँदै जाँदाखेरि ठिक बालाजु चौकमा मैले निवेदन दिएको, त्यसको मातहातमै चल्ने अर्को प्रहरी चौकी धर्मस्थली चौकीमा चाहिँ मेरो बाइक फेला पर्यो। त्यो कस्तो अवस्थामा फेला पर्यो भन्नुहुन्छ भनेदेखि प्रहरीले चढिरहेकै अवस्थामा फेला पर्यो। र त्यो प्रहरीले मेरो बाइक हराएको 26 महिना भएको थियो र प्रहरीले के गर्यो भन्नुहुन्छ भनेदेखि 22 महिनादेखि मेरो बाइक आफ्नो कार्यालय समयमा आफ्नो ड्युटीमा प्रयोग गर्यो। प्रहरीले मेरो बाइक भेट्यो, भेटिसकेपछि मैले निवेदन दिएको छु, त्यसमा फोन गरेर होइन त्यो बाइक धनीलाई जिम्मा लाउनुको साटो आफैले उल्टो प्रयोग गर्यो। अब यो कुरा मैले कसरी थाहा पाएँ भन्दाखेरि 2023 सेप्टेम्बर 8 तारिकमा प्रहरी एउटा घर फोरेको चोरलाई समाउनको लागि भनेर मेरो बाइक लिएर गएको थियो त्यहाँ, र त्यहाँको स्थानीयहरूले त्यो चोरलाई समात्दै गरेको र त्यो बाइकमा चढाएर प्रहरी चौकीमा ल्याउँदै गरेको भिडियो हालेका थिए। र त्यो भिडियोमा चाहिँ मैले यस्तो निहालेर हेर्दा त्यहाँ मेरो बाइक प्रयोग भएको थियो क्या। हेर्नुहोस् है, अब यो हामी जस्तो एकदम साधारण आम मानिसको साधारण प्रपर्टी यसरी हामीले प्रहरीले भेट्ला, प्रहरीले हामीलाई दिलाइदेला भनेर हामीले प्रहरी चौकीमा निवेदन गऱ्यौँ। प्रहरीले कस्तो खालको हामी जनतामाथि व्यवहार गर्यो भन्दाखेरि सामान भेटिसकेपछि फिर्ता गर्नुको साटो आफ्नो कार्यालयमा प्रयोग गर्यो। अब यसमा हजुरहरूले जवाब दिनुहोस् त, अब हामीले कसको भरोसा गर्ने? प्रहरी देशको पहिलो निकाय जसले आम जनतालाई चाहिँ न्याय दिलाउने निकाय, त्यही निकायले हामीलाई यो टाइपको व्यवहार गरेपछि अब हामीले कसको भरोसा गर्ने? त्यसको ठाउँमा यदि मैले त्यसरी बाइक भेटाइसकेपछि 22-22 महिना मैले चलाएको भए मलाई कुन किसिमको कारबाही हुन्थ्यो? तपाईँको बाइक हामीले चलायौँ, भिडियो देख्नुभयो, तपाईँले बाइक पाउनुभयो, यो खुसीको कुरा हो, तपाईँ आफ्नो बाइक लिएर जान सक्नुहुन्छ। हेर्नुहोस् त, उसले यो जवाब दिन मिल्थ्यो? तपाईँको बाइक हाम्रो सङ्गठनभित्र दुरुपयोग भएको रहेछ, यसको लागि माफ चाहन्छौँ, हामी तुरुन्त त्यो प्रहरी चौकी प्रमुख, त्यो प्रहरीहरूलाई हामी कारवाही गर्छौँ, कारवाहीको दायरामा लिन्छौँ, तपाईँको क्षतिपूर्ति दिन्छौँ। यो शब्द बोल्ने ठाउँमा उसले मलाई त्यस्तो शब्द बोल्यो। यो शब्द मलाई पचे भएन र मलाई प्रहरीदेखि नै पनि विश्वास भएन क्या। म अन्यायमा परेँ, मैले कुनै भिडियो देखेर म मेरो बाइक खोज्दै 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 त्यहाँसम्म पुगेँ, लास्टमा प्रहरी निकायले यो टाइपको जवाब दियो, सम्बन्धित निकायले यो टाइपको जवाब दियो। अब म कहाँ गएर उजुरी गरौँ? अझ त्यो प्रहरी निकायका तिहाका कर्मचारी, प्रहरी कर्मचारीले मलाई के भने थाहा छ? हामीले तपाईँको बाइक चलाइदिउँ, हामीले अलिअलि खर्च गरेका छौँ सर, फुल कन्डिसनमा छ तपाईँको बाइक, ऊ त्यहाँ वर्कसपमा अलिकति खर्च गरेका छौँ भन्न भन्नुभयो क्या भन्दा। हाम्रो देशको कानुन सिकाउनेहरू, हामीलाई न्याय दिलाउने मान्छेहरूले यो टाइपको व्यवहार गरिसकेपछि हामी आम जनता यो देशमा बसेर केही गर्छौँ भनेर वर्षौँदेखि एउटा सपना बोकेर बसेका मान्छेहरूलाई राज्यबाट यो किसिमको अन्याय भइरहेछ भनेदेखि अब हामी कसरी यो देशमा स्टिल रहन सक्छौँ त भन्नुहोस् त। यो भिडियो जति सक्दो धेरैलाई सेयर गरिदिनु होला। एउटा म साधारण मान्छेलाई परेको यो पीडा उदाहरण नै हुन सक्छ है, सबैजनालाई यो घटना भइरहेको छ। र म एउटा कुरा हजुरलाई भन्न सक्छु, हजुरको बाइक हराएको छ, कुनै सामान हराएको छ भने प्रहरीसँग निर्धक्क भएर प्रहरीले भेटेर दिन्छ भनेर तपाईँहरू नबस्नुहोस्, किनकि प्रहरीले भेटेर नदिन नि सक्छ कि, मेरोमा केही होइन। प्रहरी चौकीका प्रमुख सहित त्यो सिङ्गो त्यो प्रहरी चौकीमा भएका त्यो कार्यकालमा जसले त्यो मेरो बाइकलाई युज गरेर एउटा हामी जस्तो आम साधारण जनतालाई यो पीडा दिएको छ नि, त्यो माथि कारबाही होस्। सबैजनाले भिडियो सेयर गरिदिनु होला है त। हस्, धन्यवाद, नमस्ते।